ल, राष्ट्रिय स्वतन्त्र पार्टीको 2082 को वाचापत्र सार्वजनिक भएको छ र यसको आवरणमा नै एउटा ठूलो कुरा लेखिएको छ, थिति बसाल्ने संकल्प। अब यो थिति बसाल्ने भनेको के हो, यसभित्र के कस्ता योजनाहरू छन्, आउनुहोस् आज हामी यही वाचापत्रलाई अलिक गहिराईमा गएर केलाउनेछौँ।
आजको हाम्रो छलफलको रूपरेखा यस्तो रहनेछ। हामी सुरुमा थिति बसाल्ने वाचा के हो भनेर बुझ्नेछौँ, त्यसपछि शासन प्रणालीमा रूपान्तरणको कुरा गर्नेछौँ, अनि उनीहरूको आर्थिक खाका कस्तो छ, जनकल्याणमा लगानीका योजनाहरू के छन् र अन्तमा 2082 सम्मको बाटो कस्तो देखिन्छ भनेर हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, शासन प्रणालीमा रूपान्तरण अर्थात् जगैदेखि सुधार गर्ने कुरा।
यो वाचापत्रको एउटा सबैभन्दा ठूलो र भनौँ न केन्द्रीय प्रतिबद्धता नै भ्रष्टाचार विरुद्धको अडान देखिन्छ। उनीहरूले के भनेका छन् भने विक्रमसम्म 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरिनेछ। भनेपछि यो त दशकौं पुरानो जवाबदेहिता खोज्ने एउटा निकै ठूलो कदमको कुरा हो।
अब भ्रष्टाचार रोक्नलाई के के गर्ने त? यहाँ केही मुख्य प्रतिबद्धताहरू देखाइएको छ। जस्तै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कुरा त छँदैछ, सँगसँगै न्यायिक नियुक्ति प्रक्रियामा सुधार गर्ने, राजनीतिक दलहरूको पैसा कहाँबाट आउँछ, कसरी खर्च हुन्छ, त्यसलाई पारदर्शी बनाउने र दलहरूलाई सरकारी कोषबाटै पैसा दिने प्रणाली लागू गर्ने जस्ता योजनाहरू पनि छन्। मतलब समस्याको जडमै प्रहार गर्ने प्रयास देखिन्छ।
डिजिटल सुशासन, यो शब्द अहिले निकै चर्चामा छ र यो वाचापत्रमा यसलाई विशेष जोड दिएको छ। यसको मतलब के हो भने प्रविधिको प्रयोग गरेर सरकारी सेवाहरूलाई एकदमै सजिलो, छिटो र झन्झटमुक्त बनाउने। राष्ट्रिय परिचय पत्र र डिजिटल डेटाबेसको आधारमा सबै काम हुने, जसले गर्दा कर्मचारी तन्त्र घट्छ र सेवा सिधै नागरिकसम्म पुग्छ। एकदमै रोचक अवधारणा छ यो।
अनि त्यो डिजिटल सुशासनलाई व्यवहारमा कसरी उतार्ने त? त्यसको लागि उनीहरूले सीधा सेवा मोडल प्रस्ताव गरेका छन्। यसका तीनवटा मुख्य चरण छन्। पहिलो, जुनसुकै सेवा लिन एउटै ठाउँमा निवेदन दिने, जसलाई सबमिसन एन्ट्री पोइन्ट भनिएको छ। दोस्रो, कागजी फाइलको झन्झटै खत्तम, सबै काम डिजिटल फाइलबाट हुने। र तेस्रो, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यदि कुनै फाइल निश्चित समयभित्र अघि बढेन भने त्यो आफै स्वीकृत हुने। यसले त त्यो आज होइन भोलि आउनुहोस् भन्ने चलनै हटाउने देखिन्छ।
ल, शासन प्रणालीको कुरा पछि, अब जाउँ दोस्रो खण्डतिर। यो हो महत्वाकांक्षी आर्थिक खाका, अर्थात् आत्मनिर्भर नेपाल बनाउने योजना।
उनीहरूको आर्थिक दर्शनको मूल मन्त्र नै आत्मनिर्भरता हो। यहाँ भनिएको छ, हामी नेपालको अर्थतन्त्रको लागि दीर्घकालीन खाका तयार गर्नेछौँ, जुन हाम्रो आफ्नै पुँजी, सिप, साधन र स्रोतको पूर्ण क्षमताको उपयोगमा केन्द्रित हुनेछ। भनेपछि बाहिर भर पर्नुभन्दा पनि देशभित्रै भएको सम्भावनालाई उजागर गर्ने कुरामा जोड दिइएको छ।
आर्थिक विकासको कुरा गर्दा एउटा एकदमै ठूलो र महत्वाकांक्षी लक्ष्य राखिएको छ, 30,000 मेगावाट बिजुली, त्यो पनि अबको एक दशकभित्र। यदि यो लक्ष्य हासिल भयो भने त ऊर्जा क्षेत्र नै नेपालको अर्थतन्त्रको मुख्य इन्जिन बन्न सक्छ।
अब यत्रो ठूलो आर्थिक वृद्धिको लागि लगानी त चाहियो, हैन? त्यसैले लगानी भित्र्याउन पनि स्पष्ट रणनीतिहरू छन्। जस्तै विदेशी लगानीकर्ताहरूलाई सबै सेवा एउटै ठाउँबाट दिने एकद्वार सेवा केन्द्र बनाउने, बारम्बार परिवर्तन नहुने स्थिर नीति बनाउने, अनि व्यापार दर्तादेखि सञ्चालनसम्मका सबै प्रक्रियालाई डिजिटल र सजिलो बनाउने। यसले पर्यटन, IT, कृषि जस्ता क्षेत्रमा लगानी बढाउने लक्ष्य राखेको देखिन्छ।
लगानीको वातावरण बनाउनका लागि नीति मात्र भएर भएन, कानून पनि सहज हुनु पर्यो। त्यसैले यो योजनाको अर्को महत्त्वपूर्ण पाटो भनेको अहिलेका कानूनहरूलाई समय सापेक्ष बनाउनु हो। व्यवसायी र लगानीकर्ताहरूलाई अल्झाउने खालका जति पनि कानूनी बाधाहरू छन्, तिनको विस्तृत समीक्षा गरेर हटाउने कुरा वाचापत्रमा उल्लेख छ।
समग्रमा भन्नुपर्दा अर्थतन्त्रलाई डिजिटल फर्स्ट बनाउने सोच छ, भनेको प्रविधिलाई पहिलो प्राथमिकतामा राख्ने। जस्तै नेपालका स्टार्टअप्सहरूले सजिलै अन्तर्राष्ट्रिय भुक्तानी गर्न सकुन् भनेर पेमेन्ट गेटवेको व्यवस्था गर्ने अनि क्लाउड कम्प्युटिङ र डाटा सेन्टर जस्ता अत्याधुनिक पूर्वाधारहरू देशमै विकास गर्ने। यो 21औं शताब्दी सुहाउँदो अर्थतन्त्र बनाउने एउटा खाका हो।
सुशासन र अर्थतन्त्रको कुरा त भयो, तर यी सबैको केन्द्रमा त नागरिक नै हुन्छन्। त्यसैले अब तेस्रो खण्डमा जाउँ, जनकल्याणमा लगानी, विशेष गरी स्वास्थ्य र शिक्षामा।
यहाँ शिक्षा र स्वास्थ्य यी दुई क्षेत्रमा गरिएका वाचाहरूलाई सँगै राखेर हेर्दा एउटा स्पष्ट चित्र देखिन्छ।
एकातिर शिक्षामा विश्वविद्यालयहरूलाई राजनीतिबाट मुक्त गर्ने, सरकारी स्कुलहरूको गुणस्तर बढाउने र पाठ्यक्रमलाई आधुनिक बनाउने कुरा छ। अर्कोतिर स्वास्थ्यमा सबैलाई स्वास्थ्य बीमाको व्यवस्था गर्ने, हरेक प्रदेशमा कम्तीमा एउटा सुपर स्पेशालिटी अस्पताल बनाउने र गुणस्तरीय आपतकालीन सेवा निशुल्क गर्ने जस्ता योजनाहरू छन्। दुवैको लक्ष्य नागरिकलाई गुणस्तरीय र पहुँचयोग्य सेवा दिनु नै हो।
शिक्षा क्षेत्रको सुधारमा एउटा निकै महत्त्वपूर्ण कदमको रूपमा विश्वविद्यालय र विद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने कुरालाई अघि सारिएको छ। यसको पछाडिको सोच के हो भने जबसम्म शैक्षिक संस्थाहरू स्वतन्त्र हुँदैनन्, तबसम्म त्यहाँ शैक्षिक उत्कृष्टताको वातावरण बन्दैन र गुणस्तरीय सिकाइ पनि सम्भव हुँदैन।
अब स्वास्थ्यको कुरा गर्दा सबै राम्रा र ठूला अस्पताल काठमाडौँमा मात्रै केन्द्रित छन्। यो समस्यालाई समाधान गर्न वाचापत्रमा उन्नत स्वास्थ्य सेवालाई विकेन्द्रीकरण गर्ने योजना छ। मतलब हरेक प्रदेशमा कम्तीमा एउटा सुपर स्पेशालिटी अर्थात् विशिष्टीकृत सेवा दिने आधुनिक अस्पताल खोल्ने। यसले गर्दा जटिल उपचारको लागि पनि राजधानी नै धाउनुपर्ने बाध्यता हट्छ।
शिक्षा र स्वास्थ्य बाहेक सामाजिक सुरक्षाको पनि एउटा बृहत योजना छ। यसलाई गर्भदेखि चिहानसम्मको सुरक्षा भनिएको छ। यसको अर्थ हो बालबालिका, वृद्धवृद्धा, श्रमिकहरू जस्ता समाजका हरेक सदस्यलाई जीवनको हरेक चरणमा राज्यले कुनै न कुनै रूपमा सहयोग गर्ने र सुरक्षा दिने। यो एउटा बलियो सामाजिक सुरक्षा सञ्जाल बनाउने परिकल्पना हो।
ल, हामीले सुशासन, अर्थतन्त्र र जनकल्याणका विभिन्न पक्षहरूमा छलफल गर्यौं। अब अन्त्यमा यी सबै कुरालाई जोडेर हेरौं। 2082सम्मको बाटो, अर्थात् यो दृष्टिकोणलाई कसरी वास्तविकतामा बदल्ने भन्ने बारेमा।
यो पुरै वाचापत्रलाई हेर्दा यसको दृष्टिकोण मुख्यतया तीनवटा स्तम्भमा अडिएको देखिन्छ। पहिलो, सुशासन, जसले पारदर्शिता र जवाबदेहिताको जग बसाल्छ। दोस्रो, आर्थिक समृद्धि, जसले आत्मनिर्भर र आधुनिक अर्थतन्त्र बनाउँछ। र तेस्रो, मानव विकास, जसले सबैलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सुनिश्चित गर्छ। र यी तीनवटै कुराहरू एकअर्कासँग जोडिएका छन्। राम्रो शासन भए मात्रै आर्थिक समृद्धि सम्भव छ र आर्थिक समृद्धि भएपछि मात्रै शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा लगानी गर्न सकिन्छ। समग्रमा यो वाचापत्रले एउटा निकै विस्तृत र महत्वाकांक्षी खाका प्रस्तुत गरेको छ। योजनाहरू सुन्दा निकै आकर्षक छन्, तर योजना बनाउनु एउटा कुरा हो र त्यसलाई लागू गर्नु अर्को। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यो दृष्टिकोणलाई साँच्चीकै नेपालको वास्तविकतामा परिणत गर्न सबभन्दा ठूला चुनौतीहरू वा बाधाहरू चाहिँ के होलान्? यो सोच्ने विषय हो।